के यो डोरी? ल ल। हेलो हेलो साथीहरू, गुड मर्निङ, टसी ढेले। आज हामी बुढाबुढी, उताबाट भाइ बुहारी दाईहरू सबैजना हामी चाहिँ आज पोखरा हिँड्यो है साथीहरू।
पोखराको लागि
यता मेरो बुढो, म उहाँ हो, बाटोमा कुरेर बसेका उनीहरू सबैजना। ल ल जाने है अब, ल बाई। अनु म चढ्छु, आइया आइया। ल आमा गएँ है, सम्झन गएँ है, ल बाई। सिसा पनि लगाएर उयो है निस्किनु लागेको यता तयार हुँदैछ। ल जाउँ, ल ल आऊ आऊ। विशेष गरेर चौरासी पूजा उता आमाको, अनि थाकमा बाबाहरूको पुर्खौली घर थाकमा चाहिँ यसो घुम्न पनि जाउँ भनेर हामी सबैजना निस्केको छ। अब के कसो हुन्छ हेर्दै गर्नु होला मेरो ब्लग, वहीँ गएर नै म सबै कुराहरू देखाउने र कस्तो छ हाम्रो थाक घर भन्ने कुरा चाहिँ म देखाउँछु है त मेरो साथीहरूलाई।
कुराहरू छु कसरी
अहिलेलाई चाहिँ बाई। हेर्नु न, जोमसोममा जस्तो 12 बजे हावा चलेको भनेको जस्तै यहाँ पनि यति हावा चले, मान्छे उडाउनलाई हावा चले, त्यसरी जाडो भयो। अब हामी चाहिँ यहाँ चिया खानलाई दाइहरू अगाडि आएर चिया खान गयो। के फेरि हावाले हानेको है? आमा आमा आमा, जोमसोममा जस्तै। के जोमसोममा जस्तै है? हेत्तेरिका
यो मैले हल्का खोलेको त पुरै माथि पुऱ्याइदिएको।
हो नि, कस्तो बित्तिकै आएको क्या हावा। त्यही भएर अब हामी यहाँ चाहिँ तातो तातो चिया रोटीहरू खाएर जाने। यस्तो हावा चले, यस्तो हावा चले कि ओहो भन्नै नपर्ने। तातो तातो सेल र चिया तरकारीहरू खाएर अब फेरि हामी अगाडि बढ्दैछु है। जलबिरे मन्दिर आइपुग्यो हामीहरू दर्शन गर्नु है साथीहरू। हामी मुगलिन बजार आइपुग्यो। हामी खैरेनी बजारमा आइपुग्यो। यहाँ अब फ्रेस फ्रेस सुन्तला पाइने भएको भएर हामी यहाँ झरेर अब कोसेली त लानु पर्यो। फलफुलहरू यो सिजनको फलफुल खाँदा स्वास्थ्यको लागि पनि एकदमै राम्रो, त्यही भएर हामी चाहिँ सुन्तला नै लगेर जाने भनेर यहाँ सुन्तला झर्ने, माथिबाट सुन्तला झर्ने मेन स्टेसन खैरेनी, यहाँ हामी सुन्तला लिनु जाँदैछु। मिलाएर दिनुहोस् न ल,
150 रुपियाँ किलो हो। अब तपाईँलाई मैले कति मिलाउनु?
हामी त अलिक धेरै लाने हो नि त। ल अब हामी यहाँ सुन्तला लिन्छ। पोखरा जाने बाटो हेर्नुहोस् त साथीहरू, कति सिलिलिलिलिलिल परेको, यति राम्रो बाटो छ, यति राम्रो बाटो छ। यात्रा गर्दा पनि एकदम आनन्द आइरहेको छ। बाटो छ कि आनन्दरी 2, 2.5, 3 घन्टामा त पोखरा मजासँग चिया खाँदै बस्दै आराम गरी गरी पनि पुग्न सकिन्छ है साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो साथीहरूले पुरा भिडियो हेरिदिनु र पोखराको लागि यो बनिसकेको, यो चालु भइसकेको बाटो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। कति राम्रो बाटो, गाडीको पनि चाप छैन। ओहो, डमौलीको नजिक नजिक आइपुगेको त हुस्सु त के विधि हो त यसको। डुम्रे आउने समय कस्तो घाम चर्को लागेको थियो, डुम्रेबाट अगाडि बढेपछि यस्तो हुस्सु। दमौली बजार आइपुग्यो। न्यु थकाली भान्सा घरमा हामी खाना खाएर जाने हो, यहीँ दमौली। ल तातो तातो खाना आइसक्यो, खानु तपाईँ खानु। हाम्रो चाहिँ ढेँडो आउँदैछ, कालो दाल जिम्बुले झ्वाइँ झानेको, माथिबाट खानामा पनि घिउ राखेको। ल खानु। भाग पनि आयो ढेँडो, जाडो भएछ, तातो तातो ढेँडो खानु पर्यो लोकल चिकनसँग। ल खाऊ।
कटोरा बना न, कटोरा हो।
बाई।
यो मासुको त यो कटोरा अलिक चौडो हुनुपर्ने कि यार।
ल है, थकाली भान्सामा ढेँडो
कोदोको ढेँडो।
कस्तो छ खाना दाइ?
एकदम आज पोखरा हिँडेको थकालीको भान्सा घरमा एकदम मिठो घिउ हालेर कोदोको ढेँडोसँग मजाले खाएको छु, एकदम रमाइलो भइरहेको छ।
ढेँडो
ढेँडो पनि खाइयो, भात पनि खाइयो, स्पेसल बनायो
ए मसँग त यहीँ ढेँडो छ हातमा।
तपाईँले होटलमा।
राम, कस्तो छ खाना?
खाना मिठो छ, खाँदैछु, अहिले बोल्न नमिल्ला। मुखमा भात आएर
मुनु, विष्णु,
हजुर हस् हुन्छ।
बिस्तारै खाऊ है।
साग खान्छस्?
ल, न्यु थकाली भान्सा घरमा खाना खाएर हामी
बाई बाई अब हामी खाना खाएर निस्किँदैछौँ।
हिँड्न लागेको पोखरातर्फ।
अब हाम्रो एकैचोटि ट्याक्कै पोखरा
पोखरा पोखरा टु अनि थाक,
पोखरा टु थाक।
पोखरा पोखरा टु थाक।
ल
कति राम्रो भ्यूहरू देखिराखेको छ। बहिनीको घरमा आइपुग्यो।
उकालो डाँडामा छोरी नि हुन्छ क्या, डाँडामा।
ए हो, अब एकछिन बहिनीकोमा आराम गरेर अनि बल्ल अब थाकतिर प्रस्थान गर्ने हो। गर्नुभएको तपाईँहरूले? आमा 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 आमा, वाउ, रेड लेभल आउने बित्तिकै दाइहरूलाई। हेमा बहिनीकोमा फुलहरू यति राम्रो राम्रो भएको। मनी प्लान्ट के अरे, मनी प्लान्ट के लालुपाते कति राम्रो के। अब यो फुलको बेर्ना चाहिँ यहाँ बहिनीले राखेको रहेछ, मलाई लगेर जानु दिदी भन्ने छ, म चाहिँ लाने हो यो फुल लगेर म चितवनमा सार्ने हो। चिया चिया चियर्स गरौँ न त अब हेमाकोमा। ल ल चियर्स, ल चियर्स, ल ह्याप्पी पोखरा।
ह्याप्पी पोखरा।
यता हो भने देखाउनु
ए ए ल
तर त्यो ल ह्याप्पी पोखरा आइपुग्यो है, पोखरा आइपुग्यो।
ए पोखरा यता आउनु
ल
पोखरा आइपुग्यो नि त, डाँडाको पोखरा।
पोखरै त हो नि, पोखरै भन्नु पर्यो नि।
बहिनीको घरमा, हेमा बहिनीको घरमा हामी यसो चिया खाँदैछु।
हेमा बहिनीकोमा गर्नु होला रे।
Tap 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 tap.
Follow गर्नु होला, सेयर गर्नु होला होइन।
हुन्न उसिन्दिउँ अन्डा
यसलाई त उसिनेको
पर्दैन पर्दैन भन्नु
आउनु खै बाबुलाई,
आउनु।
खै त ज्वाइँ खै त ज्वाइँ
खै त ज्वाइँ आउनु, ज्वाइँ यतै।
यहीँ छ त।
आउनु यतै।
ज्वाइँ आउनु न।
त्यो तपाईँहरू त भुततिर बसेको गएको थिएँ, यहाँ टङलङ टुङलुङ थियो त।
अब यहाँ आनन्द भएछ, कस्तो खुट्टा राखेर के अरे उसमा तन्काउनु पाएको थिएन।
अब उनीहरूको फेरि भिडियो सुट पनि गर्नुपर्छ नि त।
आउनु बाबु, बस्ने यता आउनु।
ए म त
उहाँ हाम्रो ज्वाइँले बनाउनु भएको चिया एकदम मिठो छ।
मिठो छ कि छैन त, त्यही मक्खै पारिदियो ज्वाइँलाई।
होइन साँच्ची नै एकदम मिठो छ चिया।
तर दिदीबहिनीहरूले ज्वाइँ चाहिँ पाएको हो।
अब यो दिदीबहिनी पनि हेर नि त कस्तो छ यहाँ,
दिदी बहिनी पो पाएन
यस्तो भाग्यमानी हो नि त।
निधार हेर, निधार होइन।
भाग्यमानीको निधार ठुलो, अभागी के हो भन्छ भन्नुहोस् है साथीहरू, तपाईँहरूले नै जवाफ दिनुहोस्।
होइन, ज्वाइँ र दाइहरूले
भन्नुपर्दाखेरि भाग्यमानी चाहिँ एकदम भाग्यमानी, भाग्यमानीले मात्रै पाउँछ कि यस्तो राम्रो राम्रो बुढाहरू। हाम्रो ज्वाइँ
बुढाहरू नभन न, बुढा भन्नु सिर्फ।
ए त के राम्रो भन्दा नि साँच्चै मान्छेको फेसले होइन के, सबैभन्दा व्यवहार राम्रो हुन पर्यो क्या
होइन नि, एकदम एकदम।
राइट।
सबैभन्दा।
व्यवहार भयो भने सबै कुरा मिल्छ।
तर वाइबहलको छोरीहरू चाहिँ त्यसरी फेरि वाइबहलको छोरी पाउने ज्वाइँ पनि त भाग्यमानी हो नि।
ओइबखलाको छोरीहरू चाहिँ एकदम एकदम एकदमै भाग्यमानी हो है।
होइन, छोरीहरू त
यसो दाजुभाइ दिदीबहिनीको ज्वाइँ हामी सबैजनाको मिठो चिया खाँदै मिठो गफ गाफ हो। सबैजना ठिकै छ, राम्रै छ।
एक घन्टा त लाग्छ होला है त्यहाँ जानलाई, हाम्रो पाहाड।
कहाँ लाग्छ।
रोड त राम्रो छ नि।
अब हामी यहाँबाट तातो तातो चिया खाएँ, अब थाकतर्फ जाने हो
तपाईँलाई थाहा छ यो तुलसीरामाको घर छेउको पुरानो घर अझै छ त।
छ।
साथीहरू।
फेरि चोर्ने भयो
के भयो रे, के भयो रे
बाउले कान्छा बाउले लहट्ने, एउटा सानो गल्ती भयो भने यिनीहरूलाई लहट्ने,
यसलाई?
दिदी भाइलाई लहट्ने, मलाई त होइन क्या।
एक्लो छोरा हो नि त।
फेरि म चाहिँ यिनीहरूको पछि पछि लाएर काकाइमा।
माया लाएर
अनि यहाँ थियो कि एउटा घर छ क्या, पुरानो घर छ काठको, अझै नै छ क्या त्यो घर, म अहिले देखाइदिन्छु कि।
तुलसी डाँडाको माथि घरमा काठको थियो क्या, काठै काठको थियो, अहिले पनि छ।
ए ए
त्यहाँ आएर त्यो युकेहरू भन्ने मेरै साथीहरू के त्यहाँ बस्थ्यो। अनि त्यहाँ लुक्ने भनेर हामी त माथि आँटीमा गयो है। अनि लुकेको बाउको कोट झुन्डाइराखेको रहेछ त्यहाँ। कोट छामेको त पैसा फेरि धेरै नै होइन बिचरा, त्यो ठुल्ठुलो एक सुका ठुल्ठुलो हुन्थ्यो नि 25 पैसा सिल्भरको के
एक मोहर
सिल्भरको
हो, त्यस्तो सिल्भरको 3टा सुका चोरेर एक एक सुका बाँडेको के।
एउटा एक सुका लिने चाहिँ चितवनमा छ है साथीहरू। पदम दिदी, प्रेम लामा, प्रेम लामा, हेमा लामा, हेमा लामा, अनि अर्को एक सुका 25 पैसा लिने अर्को चाहिँ उहाँ पदम लामा चाहिँ उहाँ चितवनमा छ है साथीहरू।
म त बिर्सेँ भनेको म त त्यो बाटो हिँड्दाखेरि त्यो घर देख्ने बित्तिकै मलाई पहिले पनि याद छ के, तर म कसैलाई भन्दैन।
अनि के त्यो उसले यो चोरहरू, त्यो युकेले के यो चोरहरूले हाम्रो बाको कोटबाट पैसा चोरेछ, कसले चोर्यो भन्ने के, एउटाले पनि ठुलो स्वर गरेर कसले चोर्यो हामीले त देखेन भन्ने, उसले पनि हामीले त देखेन चोरेन भन्ने, तिनटैले आफ्नो आफ्नो आफैले के चोरेको छैन भनेपछि त कसले जित्ने के, फेरि दोष चाहिँ नलाउने के, फेरि त्यसले हो भन्ने नभन्ने, त्यसले होइन नभन्ने के, किनभने बराबर बाँडेछ नि त।
25 पैसाको त धेरै चिज आयो होला नि होइन र?
त्यही माथि तलबाट लङ्गर पूजा खेलाइराखेको थिएँ कि त्यतै।
कति आयो?
त्यो पिपल गेडी आयो होला।
आउँथ्यो नि त्यति बेला
5 पैसाको 10वटा पिपल आउँथ्यो।
अन्त 5 पैसाको 10वटा आउँथ्यो अनि त्यस्तो हुन्थ्यो। ल
धेरै भन्यो।
धेरै
यो चाहिँ एउटा बालपनमा गरिएको होइन
त्यो एउटा सिल्भरको
अनि एउटा त्यो सेतो चक्लेट आउँथ्यो क्या, त्यो
गल्ती भनौँ कि
गल्ती भन्ने के, अब त्यो चकचकेपना हो क्या त्यो बेलामाको
रमाइलो रमाइलो।
हुन्थ्यो, त्यो तिलको मिठाई हुन्थ्यो क्या, सेतो हो, त्यो नि खायो।
चाहिँ चकचकेपना। अब लगिहाल्यो, अब खाइहाल्यो, चोर्छु भनेर चोरको हिसाबले त गएको होइन नि त, एउटा उमेरै के उमेरै त्यस्तो हुन्छ नि त, चकचक गर्ने बेलाको हुन्छ नि त।
चोर्ने भए त जाऊ, त्यो त सिल्भर चोर्थ्यो र चोर्ने भए त सुनै चोर्थ्यो होला नि।
हो त नि,
एक सुन भने त्यो बेलामा त्यो पैसा ठुलै थियो नि, एक सुको भनेर थोरै छ त।
सिल्भर
अनि
तर त्यो पैसाहरू
त्यही त नि, रमाइलो एउटा गफ गफ।
पैसा त निकै थियो, फेरि म पैसा त थियो निकै, तर चोरेको त त्यतिकै फेरि डराएर, यो त थोरै त वास्ता हुन्न भन्ने सोच होला कि है त्यो।
त्यो बेलाको पैसाको महत्त्व थियो, 25 पैसा पनि थाहा पायो।
अरू कागजको पैसा त छैन, खुजुरो मात्रै छोएको।
तातो कपडा लगाऊ न त जम्ला फेरि।
हामी हेमा बहिनीको घरबाट निस्केर अब थाकतर्फ लाग्दैछु। पुरै पिच बनिसकेको है, पहाड घरतिर जाने बाटो पनि सबै सुविधा भइसकेको के, कति राम्रो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। हेर्नु न, खोला पनि छैन, खेतको फेदीबाटै टाँसेर माथि गएको डाँडाहरू के। अब यहाँबाट चाहिँ उकालो सुरु हुँदै रहेछ। उकालो उकालो रहेछ यहाँबाट चाहिँ। आमा, यहाँ त हेर्नु कति राम्रो पानी, ओहो कति राम्रो सिलिल्लो परेको झर्ना झरेको घनाघोर जङ्गल रहेछ। तपाईँको ज्याकेटमा त सब धुलो भेटेको मैले त। तर पहिला पहिला त बिचरा डाँडा काँडा उकालो ओह्रालो गरेर त्यो ठाउँसम्म आउनुहुन्थ्यो अरे नि त। अहिले त अब यतिको पिच बनेछ, अलिअलि धुलो मैलो त खान पर्यो नि। आफ्नो बाजेको थलोमा आएर यतिको धुलो मैलो पनि नखाए त के अर्थ भयो होइन। अब चाहिँ जङ्गल सुरु भएछ साथीहरू, कस्तो चिसो भएको भाइ, पुरै जङ्गल। पाती घारी हेर्नु न, पाती घारी, ओहो पाती फुल फुलेर है, यो पाती उहाँ लान पाउने भए कति बास्ना आएको फुल फुलेको, त्यो लगेर उहाँ सुक्खामा राख्नु पाए कति बास्ना आउँथ्यो। हिमालको फेदीमा बस्ने हामी नेपाली, पाखा घर साथीहरू, हाम्रो बाजेको पहाड घर थाक जाने बाटो यहाँनिर फोटो खिच्नु भन्थ्यो। अब 3 किलोमिटर चाहिँ, अब थाक 3 किलोमिटर ए आइसकेको छ। ल हामी चाहिँ फाइनल्ली साथीहरू थाक बाजेको के अरे जन्मथलो गाउँ पहाड गाउँघर थाकमा आइपुगेको छु। अब यहाँ बहिनीले चाहिँ कुन कुन जग्गा कता कता छ के के छ हामीलाई थाहा छैन, उसलाई थाहा छ, उसले चाहिँ भन्दैछ है। ल हेमा, यो थुम्की
यो थुम्की छ नि, यो थुम्की चाहिँ माइला बाजेको भयो, हाम्रो बाजेको है।
ए ए अँ अँ अँ
अनि यहाँ घर रहेछ, हामी जन्मेको यही थुम्कीमा घर थियो अरे हो यो थुम्कीमा होइन।
अँ अँ
अनि त्यसपछि पहिरो गएर यो खनियाको रुख छ नि, यो खनियाको रुख यही के हो, यो खनियाको रुखनिर घर थियो अरे।
यो थुम्की भनेको डाँडा यो अँ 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 अँ
अनि के अरे पहिरो गएर अनि हाम्रो बाउले छोडेर बजार झरेछ सबै, हामी सानो सानो हुँदाखेरि।
अँ अँ
अनि यो जम्मै, अनि यहाँ यो अहिले झाडी भएर देख्दैन कि यहाँ ढुङ्गा छ ठुलो, ऊ यहाँ ऊ त्यो कालो ढुङ्गा छ हो, त्यहाँ चाहिँ भैर थान भन्दो रहेछ त्यहाँ।
कहाँ? ए ऊ त्यो कालो ढुङ्गा।
भैर थान हाम्रो बाजेहरूले पूजा गर्ने भैर थान हो अरे।
ए ए अँ
कुन चाहिँ त्यो कालो ढुङ्गा?
हो, यहीँ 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 यो
हो रे यी, हो रे यो कहाँ गयो क्यामेरा देख्दैन यार।
अनि नजिकै उस भए त
अनि के गर्ने त यहाँ?
ए
यहीँ देखाइसकेको छु ढुङ्गा।
स्विमिङ गर्ने।
हो
हो
यो ढुङ्गा चाहिँ भैर थान हो रे क्या।
यो देख्नुभएको ढुङ्गा,
कुन चाहिँ त्यो दुईटा कालो?
हो त्यो कालो भैर थान हो रे, हाम्रो माइली दिदीले भनेको।
यहाँ कालो ढुङ्गा मैले जुम गरेर देखाएको छु।
त्यसो भए त यो जग्गा पहिला सबै यस्तै होला, यो पहिरोले गएर खाल्टो बनाएको होइन?
पहिरोले गएको।
हो।
अनि हाम्रो माइली दिदीले भनेको यो भैर थानमा हाम्रो माइला बाजेले पूजा गर्नु गएको रे।
धेरै गहिरो छ होला है यो, है जान सक्दैन त्यहाँ त।
अनि हाम्रो बजे चाहिँ प्रेग्नेन्ट थियो अरे त्यति बेला।
अँ अँ
अनि बाजेलाई त तिनवटा कानलाई नाग्ने गरेर फालिदिएको रे।
अँ
अनि त बुढी गर्भवती हुने मलाई पूजा गर्न आउने भन्यो भन्छ कि गयो, हो कि होइन त्यो हावा हो कि साँच्चै हो।
अँ
के को रुख हो यो?
ए खै यो खै थाहा छैन के को हो। अनि त्यसपछि यो सबै हाम्रो बाजेको, यो त्यो ढुङ्गा भएको सर्लक्कै
यो ढुङ्गाबाट लिएर माथिसम्मको,
अँ
माथि।
अनि यहाँ तलबाट यो जेठा बाजेको,
अँ अँ
अनि जेठा बाजेको यो हेर, यो ढिस्कोदेखि तल सबै।
हाम्रो बाजेको चाहिँ यो पनि पर्छ।
अनि यो पनि पर्छ जेठा बाजेको, यो दाइ यो माथि घर बनेछ नि यो जेठा बाजेको।
अँ अँ जेठा बाजे भनेपछि हाम्रो बाजे। अँ
जेठा बाजेको यो माथिको घरको जग्गा नि हाम्रै बाजेको पर्छ। अब लालपुर्जा भित्र परिसक्यो। अनि
यो खिच्नु त, ए म ज्वाइँ पो रहेछ, आउनु त बुढा, ल खिच्नु त।
यो बाटो छ नि, यो बाटो छ नि,
यो आधा आधा पऱ्यो।
जेठो बाजे भनेको चाहिँ हामी माइला बाजे।
जेठा बाजे भनेको चाहिँ दिदीहरूको, माइला बाजे भनेको हामी माइला बाजेको सन्तान।
अँ अँ
अनि यो बाटो पनि हाम्रो बाजेहरूकै जग्गाबाट काटेको रहेछ क्या यो बाटो पनि
ए ए
पिच भन्दै
है। यो पिच छ नि, यो पिच हाम्रै बाजेहरूको जग्गाबाट, हाम्रो जेठा बाजेको चाहिँ यहाँबाट सर्लक्कै यो माथि डाँडादेखि सर्लक्कै तल हाम्रो चाहिँ यो सर्लक्कै।
अँ अँ ए
अनि साइला बाजेको फेरि अलि उता, कान्छा बाजेको चाहिँ ऊ त्यहाँ पारी निलो निलो घर देखेछ नि, ऊ त्यहाँ ऊ यहाँबाट निलो निलो घर देखेछ नि, उयो यो हो कान्छा बाजेको भाग
कहाँ कहाँ? ए ऊ यो तिनले साको देखाउनु त
उता माथिबाट देख्छ दिदी।
चाहिँ त्यो
माथिबाट। ल माथिबाट हेरौँ न त, माथिबाट।
माथि जाम, माथि जाम, कान्छा बाजेको यो घर भएको जग्गा भनौँ न, घर
यो घर
अँ
त अब कसले बनाएको थाहा भएन।
अँ
यो जग्गा चाहिँ जेठा बाजेको छोड्दैन जम्मै यहाँ थियो अरे कता हो सबै घर छोड्दैन भएको ठाउँमा त यो खम्बा गाडेको जस्तो लाग्यो है।
अँ ए
कान्छी बहिनी अलिक गोरो भएछ। तपाईँको यहीँको गाउँको भएपछि त अनि हामीले के भन्ने त तपाईँलाई?
ल हेर्नुहोस् है साथीहरू, थाकको
त्यही त सोध्नु पर्यो नि।
सेरोफेरो सबै देखाएको छु।
सुभाषकै फुपू भनेपछि फुपू भएन। अनि त्यही त नि, हामीले त साइनो सोध्नु पर्यो नि त। अनि म त सानोमा गएको, म त चिन्दैन कि यहाँको।
यस्तो राम्रो बाटो, पिच बाटो, दैलोमै आइपुगेछ, सबै कुराको सुविधा।
भइसकेको रहेछ।
मेलबोट डाँडामा जाउँला।
थाकको डाँडैमा
ए थाको डाँडा जाउँला सँगै जाउँला।
एकदम रमाइलो भइरहेछ है सर।
अनि मेस्कारी रमाउला।
होइन क्या
ल
डाँडा जाउँला सँगै बसौला क्यामेराले सेल्फी हानौला।
हामी चाहिँ थाको डाँडामा, थाको डाँडा मेलबोट हो। वाउ, रमाइलो भयो। हामी चाहिँ यो स्कुल रहेछ, स्कुलको पछाडि पछाडि तार लगाएको ठाउँमा पनि हिँड्ने बाटो रहेछ। यो पछाडिबाट भए पनि सबै घुमफिर गरौँ भनेर तल झर्दैछु। ओहो बुढो लडला हेर्नु त, त्यहाँ खोल्सो कस्तो छ। ओ my God. प्रेम जोगायो यो त्यो चाहिँ घाँस हो नि फेरि, त्यहाँ नकुल्ची, यता छेउमा नकुल्ची कि यतैबाट आइज। आज त स्वर्गमै आएको फिल गरेँ मैले त। ओह
हाम्रो जन्मथलो गाउँ हेर्नलाई दिदी
दिदीको यहाँ सुरुवालको डोरी चढ्या रहेछ।
भेना मेरो भाइ अनि मेरो बुढा
बेल,
यो बेल हो, बेल।
आउँदैछ। अनि हाम्रो गाउँलाई मेलबोर्ड, हाम्रो गाउँलाई मेलबोर्ड भनेर किन भनेको भन्दा यो बेलबोर्ड, यो जमानाको मेलको बोर्ड, यो जमाना भन्दा नि हाम्रो बाउ बाजेकै पालोको त होला नि है।
यो बेल हो है। रुखहरूको पनि यत्रो आयु हुने रहेछ नि है।
आयु हुँदो रहेछ यो मेलको बुटलाई चाहिँ मेल भन्दा बेल भन्छ के, तर मेल बोर्ड भन्छ के यहाँ त होइन।
त नि
यो चाहिँ हाम्रो जुजु बाजे, जुजु बाजे त होइन, बाजेको पालोको भनौँ न है।
यो बाटो चाहिँ सिग्लेस जाने बाटो।
यो बाजेको पालोको बुट हो।
सबै रुखहरू बुढो भइसकेछ ऊ।
अनि यो बुटले चाहिँ हाम्रो गाउँको नाम रहेको
मान्छेलाई के अरे मान्छेको के जुङ्गा कपाल फुलिन्छ भन्छ नि, यो पनि त्यही होला नि है।
उसको पनि जुवा फलेछ।
यो प्राकृतिकले दिएको त हो नि।
जुजु बाजेकै पालोको होला त यो बुटो त।
अनि
त्यो जुवा पलाएको सबै रातो भयो जुवा।
के हो नि, हो त नि,
अरे फेरि
होइन होला जस्तो लाग्ने के।
यो एकदम पुरानो अरे के भनेपछि त जुजु बाजेकै पालोको बुट होला यो होइन, एकदम बुढो।
अनि ऊ रुख माथि माथि त्यस्तो छ।
बाजेको पालो होला, जुजुको त अलिक
जुजुको त खै बाजेको पालोको चाहिँ होला स्योरै।
बेलको बोर्ड हो यो।
बेलको बोट हेर्नु न, यो के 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 पलाएर के झारपातहरू के।
अनि हाम्रो गाउँलाई चाहिँ मेलबोर्ड भनेर नामाकरण चाहिँ यो रुखबाट चाहिँ राखिएको भन्ने हामीले सुन्नमा आएको छ।
यो के को रुख हो यो? यो के को हो यो? यो के को हो यो? यो के को भनेको के?
यो चाहिँ यो त के अरे रुद्राक्ष,
ए हो, रुद्राक्ष भनेको मैले त अघि नै सिमाल भनेको भाइ।
यो रुद्राक्ष होइन, यो रुद्राक्ष
ओहो ल
रुद्राक्ष यत्रो ठुलो हुन्छ?
अब यो हुन्छ नि
हेर्नुहोस्, हुन्छ नि ठुल्ठुलो हुन्छ।
आमामा
हेर्नुहोस् है साथीहरू, रुद्राक्षको
रुद्राक्ष।
लास्टै फलेको
बोट
अनि यो स्कुल चाहिँ हाम्रो दिदीहरू दाईहरू पढ्नु भएको रे, म त पढिनँ होइन,
रहेछ त यार, लास्टै फलेछ त रुद्राक्ष।
ए स्कुलमा
म त सानो एक वर्षको
कति फलेको
रुद्राक्ष देखाइदिनु त उता अबड रुद्राक्ष देखाइदिनु त माथि भुइँमा नि झरेको छैन है एउटा नि।
हुँदाखेरि पढेको।
भाग्यमानीले मात्रै पाउँछ यस्तो त।
ल खोजौँ न त, मैले पाइसकेँ रुद्राक्ष त।
मैले पाइसा,
के को भाग्यमानी? त्यसो भए त म डबल भाग्यमानी हो, दुइटा पाएँ।
यो चाहिँ एउटा कुहिएको रहेछ, यो चाहिँ पाएँ कि मैले राम्रो कि।
त्रिपल भाग्यमानी।
ल मैले हेर्नुहोस् है त।
मैले नि पाएँ क्या
भाग्यमानी।
चराले खाएको होला यो।
अहिले। अब झर्ने बेला अब भयो, झऱ्यो होला।
रुद्राक्षको ऊ माथि रुद्राक्ष, यो रुद्राक्षको रुख जम्मै फले,
ओ माथि रुद्राक्ष, रुद्राक्षको रुख, यो चाहिँ बेलको रुख।
पानीमा डुबाएर राखेर खोल्च्याउनु पर्छ
यत्रो ठुलो नै हुँदो रहेछ।
भेटाउनु भयो
दुईटा। यो हाम्रो गाउँ थाक मेलबोर्ड हो। अनि हामी चाहिँ आज फुपूको घरमा आएको, साइला
साइलो बाजेको छोरी है।
छोरी सुनकौरी फुपू।
बाजेको छोरी। हामी चाहिँ जेठा बाजे, माइला बाजे अनि साइला बाजेको सन्तान।
छोरी सुनकौरी फुपू, बिचरा बुढी हुनुभएछ।
अहिले पनि 16-17 वर्ष जस्तै छ।
बिचरा फुपूलाई त।
राम्रो।
ल
हो त्यसरी।
ल।
फुपूलाई भेट्न पाएको एकदम खुसी लागेछ।
आज
घर त पर्यो
हामी खासमा फुपूलाई भेट्नु आयो हो,
हो फुपूलाई भेट्न र बाजेको जन्मथलो
जन्मथलो हेर्न आयो हो।
हेर्न आएको।
थाक घर मेलबोर्डमा चाहिँ हेर्नलाई पनि आएको,
बाजेको जन्मथलो हेर्न आएको।
ल अब त्यो भिडियो काटेर फोटो खिच्नु त दिदी।
सबै हेरियो, रमाइलो लाग्यो है। अनि फुपूसँग पनि भेट भयो, अघि पुसाइसँग पनि भेट भयो, एकदम रमाइलो लाग्यो। हामीले पाती फुलेको टिपेको के पातीको फुल हेर्नु न के विधि फुलेको छ। अनि यो धुपमा राख्दाखेरि झनै कति बास्ना आउँछ। यसै त नछुँदा त बास्ना आछ, हातमा झन् छुँदाखेरि त कस्तो मङमङ बास्ना आछ। लगेर अलिकति बाजेको जन्मथलोको पाती लगेर धुपमा राख्नु पर्यो भनेर टिपेको साथीहरू। अब मेरो मोबाइलमा पनि ब्याट्री सकिएको कारणले गरेर एकदमै 19% मात्रै देखाइराखेको अवस्था। त्यही भएर अब मैले जाने फर्किने बेलामा चाहिँ धेरै, धेरै के अब मैले फर्किने बेलामा खिच्नै पाउँदिनँ यो ब्याट्री लो भएको कारणले। सबै ठाउँ मैले देखाएँ मेरो साथीहरूलाई, हाम्रो बाजेको जन्मथलो थाक गाउँघर, बाउ बाजेको सबैको जन्मथलो थाक घर, यो डाँडा काँडा सबैदेखि लिएर यो बाटो पारीको डाँडा पनि यता वारीको डाँडा पनि सबै रहेछ। हामी हेऱ्यो, उता फुपूलाई पनि भेट्यो, रमाइलो भयो। अब जाँदा जाँदै पातीको फुल पनि टिपेर लैजाउँ भनेर सबैजनाले टिप्दैछ है त साथीहरू।